भन्दा छिटो चाहिँ कुखुरा उठिसकेको छ। हो त्यहाँ लानुपर्ने छ गोठ चाहिँ। काम गर्ने बानी अलिक हराउँदैछ क्या, गोरुहरू पनि लिएर बाँधिसकेको।
ए भाले
एक धानी बानी
दुईवटा भए त एक बोर्डको हुन्थ्यो होला है साइला साइला।
यो चाख्नु लानुपर्छ, कुन महिनाको कति भनेर थाहा भइहाल्छ नि। परेवाको दाइहरूकोमा राम्रो बनाउँदो रहेछ कि काटेर उ गर्दै गरेको। सो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। आइ हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि आरामै छु। अनि म चाहिँ भर्खर उठेको, अहिले चाहिँ 6 बज्यो। अनि आज चाहिँ गोठ सार्नुपर्ने हुन्छ, गोठ पर लानुपर्ने छ। अनि त्यसको लागि चाहिँ म उठिसकेँ। अब चाहिँ गोठको चित्राहरू बोकेर टुई टुई लाग्नुपर्ने हुन्छ। किलाहरू अब घरमा छु म चाहिँ, अब झर्छु तल। अनि तलबाट गोठ भत्काएर गोठ चाहिँ पर लाने भनेको छ। कोदोको ब्याडे राख्ने ठाउँमा चाहिँ गोठ लाने, निकै टाढो छ। अब गएर चित्राहरू किलाहरू सार्नुपर्ने हुन्छ, फेरि अफिस जानु ढिलो हुन्छ। त्यसैले म लागेँ। भिडियो अन्तिमसम्म हेर्नु होला, नकटेकन हेर्नु होला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, अनि लाइक गर्नुभएको छैन लाइक गर्नु होला।
हेलो
के छ त? दुख भी अपने सुख भी अपने दिल ये मेरा जाना। म भन्दा छिटो चाहिँ कुखुरा उठिसकेको छ। हाम्रो मिन्टे चाहिँ उतालाई कुद्दै कुद्दै, मिन्टे ओ मिन्टे, त जङ्गल गइस गइनस्? हँ, जङ्गल गइस तिमीहरू जङ्गल गयौ? मसँग नचल न। अरे तिर चुप लगाएर बस्ने त्यहाँ, फेरि झापड दिउँ ला तिर ला तेरो गाला चुप लगाएर बस। जङ्गल गइस गइनस्? जा जङ्गल घुम्नु, म काममा जान्छु त। जङ्गल जा ला, जङ्गल जा, ओह जङ्गल जा। तिर मलाई नपछ्या है, नपछ्या, म जङ्गल लानु सक्दिनँ तिमीहरूलाई आज, म मेरो काम छ। ला तेरो गाला ला ला ओह पर जा जा तिर। ल साथीहरू लाग्यो अब हलो बोकेर। यो हलो चाहिँ मैले यहाँ तलसम्म पुर्याइदिनु पर्ने भयो, किनभने आज चाहिँ हाम्रो तल ब्याडे जोत्नु हुने अरे। यहाँनिर चाहिँ लसुन पनि किचाएको छ चित्राले, अहिले भरे निस्किँदाखेरि यसलाई हटाउनु पर्ला। अहिले चाहिँ म सरेर जान्छु। आज खेतको ब्याडे जोत्नु हुने अरे, अनि हलो त्यहाँ तलसम्म पुर्याइदिएर म चाहिँ गोठ लानुपर्ने हुन्छ, पर लानुपर्ने हो त्यहाँ लानुपर्ने छ गोठ चाहिँ ओसार्न। त्यही अब हलो यहाँ राखेर गोठ भत्काएर ए दुख भी अपने सुख भी अपने दिल मेरा जाना। सुन्तला एक दुई दाना छ, बोटली खाने चाहिँ मिल्छ। यहाँ छ हाम्रो गोरु चाहिँ, यिनीहरूलाई चाहिँ जोत्ने, तल जोत्नु हुने अरे आज। यिनीहरूलाई घाँस पनि लगाइदिनु पर्ने छ। हलो चाहिँ यहाँ राख्छु। ल साथीहरू, गोठ पनि भत्काइसकेँ मैले चाहिँ। अनि मूल किला चाहिँ अब निकालेको छैन, त्यहाँ अहिले गोरुहरू कुद्छ नि त, गोठाला गर्नु आमा झर्नुहुन्छ होला अहिले। अनि त्यस पछाडि मूल किला पनि ल्याउनु पर्ने हुन्छ। म चाहिँ यहाँ धमाधम चित्र ओसार्दैछु। थाप्लो दुखेर दिमाग ह्याङ बनाइदिइसक्यो, तर बोक्न त पऱ्यो। एउटा बलो चाहिँ अघि यहाँ सामान दिएको छु। यो काम गर्ने बानी अलिक हराउँदैछ क्या, अल्छी ज्यान भयो। अब चित्र चाहिँ बोकिसकेँ, यति हो लास्ट चित्र चाहिँ। अब मुल्की ल्याएर बलो ल्याउन बाँकी छ। गोठको लागि चाहिँ सबै कुराहरू रेडी गरिसकेँ, बलो पनि लगाइसकेँ। अब भनेको चुया बान्ने र चित्र लाउने काम रह्यो। अब यहाँ चुया बान्छु, त्यसपछि चित्र लाउनु पर्ने हुन्छ। अनि गोरु पर आपालाई एकछिन छेक्नु लाग्छु, अनि आपालाई गएर गोरु छेक्नु पनि सघाउनु पर्ने हुन्छ। यहाँ ल्याउनलाई गोरु फेरि कुद्छन्, नयाँ गोठमा आउनु मान्दैन क्या, उनीहरूले त्यो परै बस्ने बानी भएको हुन्छ। अब चाहिँ म टक्क चुया बान्छु, चित्र लगाउँछु। ल साथीहरू, गोठ पनि कम्प्लिट भइसक्यो। अब यसको यहाँ बलो बान्ने चाहिँ मैले ठुलोतिर नलिएको, यहाँ अब यतातिर गएर सानो काट्छु। गोठको काम चाहिँ सबै कम्प्लिट भयो। गोठ पनि बनाइसक्यो अनि गोरुहरू पनि लिएर बाँधिसकेको। अनि मलाई चाहिँ अफिस जानु ढिलो हुनु लाग्यो, त्यही भएर म चाहिँ घरतिर लागेको। अब गएर हातमुख धोएर रेडी भएर अफिस लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ 8 बजेको, 8 बज्न लाग्यो। अहिले चाहिँ छिट्टो घाम आउँदो रहेछ। पहिले पहिले अस्ति चाहिँ हाम्रोमा 9 बजी 9:30 घाम आउँथ्यो भने अहिले चाहिँ 8 बजी नै घाम अलिअलि आइपुग्दो रहेछ। अब म चाहिँ द्रुत गतिमा घर गएर रेडी भएर अफिस लाग्नुपर्ने हुन्छ। ठुलो अब भाले खाइने भयो नि त।
ढुकुर
ए भाले बलियो छ त, बसै बसेको थियो, उता बसेको आएछु मैले। त्यो पल्लो बनाएँ।
बसेको छ र
साइला बनाउनु लाएर भर्खर बनाउने साइला भरे त ढिलो हुन्छ भनेर काट्थ्यो।
धान खाएर अनि
अनि मैले बनाएन, अनि त्यो उँधो गयो।
चिल्लै
ढुकुर काटेको
एक धानीको बाले
नानी हो, दुई भए त एक साग एक बोर्डको हुन्थ्यो होला है साइला।
एक धानी बाले कराउँदैछ तर निकै बलियो रहेछ यो त।
बस्यो बस्यो त्यो बसेर उताको लागेको छु मैले, उता बोर्डको बनाएको थिएँ।
काटेको अब भिडियो बनाउनु पर्यो।
खुकुरी कहाँ च्याप्टा गरेको मैले काटेको होइन त साइला। अँ नुन लाग्छ मैले फेरि नुन पिसेको चिया
धेरै पिस्नु भयो होला के, खालि चर्को अब धेरैजना
छोरा त अहिले त न
छैन, अलिकति लगाइन्छ झोल, नुन चाहिँ चर्को जहिले।
एक झार्नेलाई ठिकै हो त। त्यसलाई चाहिँ अलिक धेरै भयो कि
कस्तो हुँदैन तपाईँले, मलाई थाहा छ तपाईँले जहिले धेर लगाउनुहुन्छ।
आज हिजो पनि भेटेको थिएँ। आज त डरै छ नि, चलाएको भएको चलाएको छैन
त्यो भोलि मलाई देखाउनु, म सबैको महिना लेखिदिन्छु कति महिनाको हो भनेर।
त बेसी त गएँ लाउनु त खाँदै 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 गरेँ साइला
चाखेर थाहा हुन्छ होला नि त। ओलै छोरी चाख्नु पलै छोरी पुग्दा पुग्लुकै ढल्नु न तपाईँ।
के भन्छु
7 बजेर पनि 25 मिनट गयो त थुक्का समाचार सुनौँ भने त
जानु त चेक गर्नु कुन महिनाको कति के भयो।
अब जान्छु हेर्छु। ए बाजेको प्रश्न लाउँछु। ए
गइ त के छैन अनि
नभए साइलालाई यो चाख्नु लाउनुपर्छ, कुन महिनाको कति भनेर थाहा भइहाल्छ नि।
होइन, त्यो यो कोही त 3 महिनाको छ होला हौ, साँच्चै त जाँड त चलाएको छैन।
जानु साइला हेर्ने महिना मार्न
अहिले हो त मैले काटे काटे
अनुसन्धान गरिदिनु त साइला गएर।
म हात धुन्छु अहिले।
चामल लिन आउँछ भनेर मैले चामल बाहिर राखिदिएको छु, बोरा दुलो रहेछ र मैले त डालोमै राखिदिएको छु, कुन त के गर्ने हो, लिन आउँछु भने त।
हजुर
भयो।
परेवाको सुप पनि उम्ल्यो अब काटेर उ गर्दै गरेको।
यस्तो छ।
यो चाहिँ कसको लागि
यो त कान्छा हो, यो यो अन्तरे जन्तरे त साइला काका
साइला जाउँ न, साइला जाउँ न।
केरा उठाइ मुछेर खाउ न हौ केरामा उकाइदिमा।
बढ्दैन, पेट फुलेर यत्रो भएर एउटा दिन मात्रै तपाईँ अहिले मुतेर खानु ल, मुतेर खानु ल।
म त खान्छु बरु, म त खान्छु बरु, म त मुछेर खान्छु बरु। यो अन्तरे जन्तरे म त मुछेर खान्छु बरु, यति राखिरहेको छु। म त मुछेर खान्छु, बाउमा खान्छु भोलि। कति मिठो हुन्छ।
पुगेन।
खान्छ होला, खाऊ लु, हामी खाउँला बरु हाम्रोमा। ए ल खा, भाइले दिन्छ एउटा।
खानु त
ए बाजे,
रक्सी बारेको छ भने त अनि
कहाँ हो?
दिएर हुने रक्सी बारेको छ भने त अनि
त्यसको बाद पार्छ
जाँड पाछ नि त।
तपाईँको चामल व्यवहारिक अवस्थामा छ है, तपाईँको चामल व्यवहारिक अवस्थामा छ। बोरा चुनेर तर मैले डालोमै छ।
कस्तो पारेको पारेको छैन, मैले त पारेको छैन है, पारिनँ।
ल साथीहरू, तरकारी पनि पाकिसक्यो। यहाँ मैले चारो बसाएको थिएँ, बिहान आमाले आगो नफुक्दी छोडिदिनु भएछ र फेरि मैले आएर यहाँ भुस लगाएर आगो बालिदिएको। अनि यो मिल राख्नुको फाइदा चाहिँ यति छ साथीहरू, अरू केही छैन, मिलबाट केही आउँदैन आम्दानी। त्यही हो, कसै कसैले भुस छोडिदिनुहुन्छ। अनि भुस चाहिँ ठिक छ, यति चाहिँ भुस चाहिँ सुँगुरको लागि भइरहेछ, अरू चाहिँ केही भएको छैन मिलबाट। अब सुँगुरले उकास्छ मिलको बिल। अझै मजाले पाकेको छैन, अब भोलि बिहानसम्म यसलाई उमाल्नुपर्छ। अब खाना पनि खानुपर्ने हुन्छ, खाना पनि खाएको छैन हामीले चाहिँ।
अँ हो, त्यो ऊ हेर, ऊ हो त्यो जाडोको सुमिन दिदी हो, त्यसले जाऊ। अस्ति डक्टरले त्यसै त्यही बनाएर पठाएको
भालेको सुप कस्तो भयो त?
है। कस्तो
सुकेको छ नि सुप त।
दाल छ नि त, एकपट्टि पठाइदिएको त। अन्त खाने हो, खानु
मलाई धेरै नलाउनु है,
खाना खाने। ल यो साइलालाई,
लाग्छ होइन।
यो किसानलाई दाल चाहिँ
हात धुन जानुभएछ।
कसो हो यो?
दाल अहिले म माग्छु, साइलालाई दिनु न, मैले माग्छु।
खाँदैछु म। अब मेरो सानो छोरा नै होला भरे गोरु जोत्ने काती, म काती बनाइदिन्छु। अनि जसले दिदी खाँदै काम गर्नु ल, भरे दही पनि खानुपर्छ,
टुटुक्कै राखिदिइराख्नु मान्छेले रिसाउला।
बनाइदिनु पर्यो। ए पानी सबैजनालाई एकचोटि पैसामै झुन्डिनु हुने गर
ठिक गर।
भने काम पनि छैन, के त भाडा त पार्नु त
तपाईँ पनि जानु पैसा कमाउनु तपाईँ।
को
तर
मलाई पैसा दियो भने म यहाँ कति काम गर्छु, मलाई पैसा देऊ न बरु,
आमाको के रक्सी बेचेरै मालामाल छ आमाको,
बनाएँ 3000 त, 3000 कमाएँ। पारी ऊ छिर्ती पनि यो त्यही रक्सीले साँझ त्यति साँझ लगाइहाल्यो।
मालामाल भयो। अझै अब
अनि आज ब्रोइलर कुखुरा पनि त्यही कति रक्सीले ब्रोइलरको चारो भोलि लिन्छ होला, ऊ यो ल्याइदियो, आज लिन्छु होला माथि।
ब्रोइलर कुखुरा ए
अनि त्यो त अब दिनको लागि अब अझै पनि कहाँ पो दुई कुरा, ए अब यो दुई कुरा आउँछ, यति आउँछ।
अझै
अँ
आमा त व्यापारी हुनुभयो त।
होइन, यो खानु पनि फरक होला नि, त्यो पनि खाने चिनी हौ, चिनी, यो चिनी क्या
कस्तो चिनी कस्तो चिनी खाएर
कस्तो मजा बनाएको छ
अब यस्तो चाहिँ घिउ खानु ठिक।
फुक्क फुक्क खालको बनाएको छ कि
राम्रो बनाएको छैन।
ए ल ए म खान्छु बरु, पक्राउँछु
लड है के। एक गिलास रक्सी पोख्यो त्यहाँ।
चाहिँ त कति मजा गर्छु भन। उयो कतिको ऊ छ घरकेटीको चाहिँ अलिक ल्याट्टिक्क परेको छ।
दाइहरूकोमा राम्रो बनाउँदो रहेछ कि, म त खाँदिनँ।
बाहिर खाने
खाँदैछु खाँदैछु।
खाउला त खाँदैछु भनेर त ए खानु लु।
त्यो बोहीमा झरिरहेको त, बोहीमा झरिरहेको त।
म खान्छु पक्को। पैसा पो मेरो त। मेरो भोलि गएर काम क्या हो?
ल साथीहरू, म चाहिँ खाना पनि खाएँ अनि खाना खाएर मुख पनि धोइसकेँ। मेरो चाहिँ बानी खालि खाना खाएपछि मुख धुने छ क्या। खाना खाएपछि मुख धुनु हुँदैन भन्छन् सबैले, तर मेरो चाहिँ खालि खाना खानुभन्दा अगाडि चाहिँ मुख धुने यादै हुँदैन। अनि खाना खाइसकेपछि मुख धुने, खालि मुख धुने, हात खुट्टा धुने, जहिले म खाना खाएपछि मात्रै गर्छु। अनि खाना खाएर पनि अब म सुत्नु लागेको। अनि यहाँ हाम्रोमा चाहिँ यहाँ यो भँगेरा बसेको छ, गुन्थली भँगेरा होइन, यो चाहिँ गुन्थली हो। यो चाहिँ ठ्याक्क वर्षै पछि आउँछ क्या। अब यसले बच्चा हुर्काउँछ, बच्चा हुर्काएपछि ठ्याक्क एक वर्षमा रामनवमी अस्ति रामनवमीमा आएको थियो, फेरि अर्को साल पनि रामनवमीमै आउँछ क्या ठ्याक्कै। हो धेरै भयो, 2-3 वर्ष भइसक्यो यहाँ उडा यहाँनिर यहाँ हुर्काएर लगेको। यहाँनिर चाहिँ भाइले भत्काइदिएको। ल मैले डिस्टर्ब गरेँ यसलाई बिचरालाई, मैले भिडियो गर्ने हुँदा उडो। I'm very very sorry, म लागेँ। ल त्यही हो, आजको भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, अनि साथीहरूलाई सक्दो सक्दो सेयर गरिदिनु होला। चाँडै नै मेरो वाच टाइम पुग्नेवाला छ। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला, अनि पुरानो भिडियोहरू हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस्, किनभने मेरो लागि वाच टाइम आवश्यक छ। भन्दै सबैजनालाई गुड नाइट, have sweet dream. अर्को भिडियोमा भेट्छु। बाई बाई, गुड नाइट साथीहरू, गुड नाइट।